नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको माउन्टेन फोकसमा हामी कुराकानी गर्दैछौँ एकीकृत नेकपा माओवादी, नेकपा क्रान्तिकारी माओवादी, क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका यी माओवादीहरू बीचको एकताको प्रसङ्ग। त्यसै गरी 67 वर्षको इतिहासमा कतिपटक नेपालका कम्युनिस्टहरू फुटे अनि जुटे र त्यो सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलन अहिले कुन दिशातर्फ उन्मुख छ, यी र यस्ता विविध प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ। र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापा। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले त व्यस्त हुनुहुन्छ होला।
होइन, त्यति धेरै व्यस्त छैन, सामान्य।
तपाईँहरूको त अहिले चार पाँचवटा माओवादीहरू, कम्युनिस्ट पार्टीहरू मिल्दै हुनुहुन्छ क्यारे, एकीकृत नेकपा माओवादी पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको माओवादीसँग, होइन?
होइन, अब सबै माओवादी आन्दोलन हामी एक ठाउँमा आउने प्रयत्न गरेका छौँ र यो 10 वर्षको बिचमा माओवादी आन्दोलन धेरै टुटफुट भए, त्योबाट पाठ सिक्दै फेरि माओवादी आन्दोलनलाई एक ठाउँमा ल्याउने प्रयत्न चाहिँ जारी छ। त्यसमा चाहिँ हामी सबै घटकहरू छलफलको एउटा प्रक्रियामा हामी छौँ।
प्रयास हो कि लगभग अब एकीकरणको लागि सहमति भइसकेर अब घोषणा गर्न मात्रै बाँकी हो?
प्रयास अब यो एकता प्रक्रियामा नआउने साथीहरू र पार्टीहरूलाई प्रयासको रूपमा र जो हामी निष्कर्षतिर पुगेका छौँ उनीहरूको तपाईँले भने जस्तै त्यो अलिकति निष्कर्षतिर पनि गइरहेछ।
तपाईँहरू अहिले मोहन वैद्यले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादी, तपाईँले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, त्यसै गरी विप्लव समूहबाट सानो समूह र त्यसगरी मातृका यादवसम्म आउने चर्चा थियो। यी सबै मिलेर एउटा कम्युनिस्ट पार्टी अथवा ती सबै माओवादीहरू मिलेर एकीकृत नेकपा माओवादीसँग एउटा छुट्टै अभियान चलाउने तपाईँहरू निष्कर्षमा हुनुहुन्थ्यो। तर अन्तिम समयमा आएर मोहन वैद्यको सानो समूह पनि बाहिरियो अनि त्यसै गरी मातृका यादव पनि नआउने भयो क्यारे तपाईँहरूको यो अभियानमा। कहाँ कसरी कुरा मिलेन?
होइन, अब कम्युनिस्ट आन्दोलनमा धेरै समस्याहरू छन् नेपालको कम्युनिस्ट आन्दोलनमा। विशेष गरेर कम्युनिस्ट आन्दोलन नेपालको राजनीतिको एउटा मूल अङ्गको रूपमा छ, परिवर्तनको आन्दोलनको मूल अङ्गको रूपमा छ, तर यसमा समस्याहरू पनि छन्। त्यस कारणले यसका विभाजनहरू पनि छन् र यसको एकताको कुरा पनि छ। र अहिले चाहिँ मोहन वैद्य, किरण जसरी नआउने हुनुभएको छ, त्यसरी मातृकाजी पनि एउटा प्रोसेसमा हुनुहुन्थ्यो, तर त्यो प्रोसेसमा अहिले उहाँ हुनुहुन्न। यसले त्यही कम्युनिस्ट आन्दोलनका भित्रका केही समस्याहरूलाई नै यसले उजागर गर्छ। अहिले जनताको बिचमा माओवादी आन्दोलनको पनि सबै धाराहरू एक ठाउँ आउनुपर्छ भन्ने जनताको माग छ, राष्ट्रको माग छ। र सिङ्गोमा भन्ने नि कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन एक ठाउँमा आओस् भन्ने जनताको माग छ। तर यो सबै हामी कम्युनिस्टहरूले बुझ्न सकेका छैनौँ। यो चाहिँ अब हाम्रो प्रब्लमको रूपमा छ, यो पिपुलको प्रब्लम भन्दा नि हाम्रो प्रब्लमको रूपमा भयो हुनाले केही समस्याहरू छन् बुझ्नेमा। त्यस कारणले गर्दा हामी अझै पनि युनाइट हुन नसकिरहेको परिस्थिति हो।
तपाईँ त तत्कालीन नेकपा माओवादी सशस्त्र युद्धमा हुँदा हुँदै तपाईँ त्यो पार्टीबाट बाहिरिनु भएको होइन?
निश्चित रूपले।
कति वर्ष भयो?
अब भयो 10-11 वर्ष भयो।
11 वर्ष पछाडि तपाईँ फेरि पुष्पकमल दाहाल मूल क्रान्तिकारी नेताको रूपमा कसरी तपाईँले फेरि परिभाषा गर्न पुग्नुभयो र कसरी तपाईँले आत्मसात गर्नुभयो? के देख्नुभयो पुष्पकमल दाहालको राजनैतिक परिवर्तन 11 वर्ष पछाडि?
होइन, अब 11 वर्ष अगाडि हामीले चाहिँ माओवादी आन्दोलनबाट विद्रोह गर्दा त्यो बेलामा सशस्त्र सङ्घर्ष चलिरहेको थियो र विशेष गरेर त्यो बेलाको शान्ति प्रक्रियामा 12 बुँदे जो सम्झौता भयो दिल्लीमा, त्यो चाहिँ अलि राष्ट्रघाती छ, त्यसको चाहिँ प्रवृत्ति चलित छैन, त्यसले नेपालको राजनीतिमा दीर्घकालीन गम्भीर असर पार्नेछ भन्ने आधारमा हामीले जुन बेला अब भारतका विरुद्ध सुरुङ युद्ध चलाइएको थियो, त्यस्तो बेलामा फेरि भारतसँग कतै न कतै भारतलाई एउटा फेसिलिटेटरको भूमिका निर्वाह गर्न दिइयो, जो नेपालको राजनीतिमा जहिले पनि घाटाको विषय बनेको छ, यो जनयुद्ध पनि भयो र यो घाटाको विषय हुन्छ भन्ने लागेर हामीले चाहिँ त्यहाँबाट विद्रोह गरेका हौँ र यो 11 वर्षको यात्रा हामीले तय गऱ्यौँ। अब नेपाली उखान अनुसार 12 वर्षमा खोलो फर्किन्छ भन्छन्, अब यो खोलो फर्किया पनि हुनसक्छ। तर हाम्रो विश्लेषण के हो भने ए माओवादीबाट जब बाबुराम भट्टराई बाहिरिनु भयो र उहाँले नयाँ शक्ति गर्नुभयो र बाबुराम भट्टराई नै 12 बुँदे गर्नको निम्ति कार हुनुहुन्थ्यो, उहाँ बाहिर जानुभयो एक।
मुख्य योजनाकार हुनुहुन्थ्यो।
र यो बिचमा प्रचण्डजीले आफूलाई अलिकति देशभक्ति भावनामा अलिकति उहाँले त्यो उजागर गर्नुभयो।
मणिज्यू, केही दिन अघि मात्रैको यो सरकार परिवर्तनको यो खेल तपाईँले पनि देख्नुभयो।
हजुर,
पुष्पकमल दाहाल प्रचण्ड भारतको सामिप्यतामा र भारतको सहयोगमा नेपालको प्रधानमन्त्री बन्दै थिए भन्ने चर्चा सुन्नु भएको थियो?
होइन, त्यो थियो त भारतको प्रभाव यहाँ छ, सबै पार्टीहरूमा भारतको प्रभाव छ र भारतलाई सापेक्षतामा भारतीय हस्तक्षेपको कसले विरोध गर्न सक्छ अथवा भन्ने नै अहिलेको नेपाल प्रगतिशील छ अथवा देशभक्त भनिन्छ। भारतको टोटल विरोध गर्न सक्ने शक्ति त अहिले नेपालमा छैन कतै
छैन। थोर बहुत भए पनि पुष्पकमल दाहालले विरोध गर्छन्।
होइन। यो पछिल्लो चरणमा जो एलायन्स बन्यो, यो विशेष गरेर संविधान बनिसकेपछि र भारतको चाहिँ नाकाबन्दीपछि र यो गभर्मेन्ट बन्ने प्रक्रियामा र यो संविधान निर्माण हुने प्रक्रियामा जे जस्ता घटनाहरू भए त्यसमा पुष्पकमल दाहाल प्रचण्ड 12 बुँदेलाई अलिकति ब्रेक गर्न कोसिस गर्नुभयो र भारतले पनि 12 बुँदे ब्रेक गर्यो। किनकि भारतले किन 12 बुँदे ब्रेक गर्यो भने भारतको त्यहाँ यो शान्ति प्रक्रिया सम्पन्न गर्ने र संविधान लेख्नेसम्मको 12 बुँदेको कोर्स थियो, त्यसमा स्वयं यो संविधानमा भारतले हस्तक्षेप गरेपछि ऊ पनि पछाडि हट्यो एक, भारत पनि पछाडि हट्यो, भारतले नै ब्रेक गर्यो। दोस्रो 12 बुँदे गराउने चाहिँ मेन खेलाडीको रूपमा चाहिँ अब बाबुरामजी हुनुहुन्थ्यो, उहाँ पनि पछाडि हट्नुभयो र यो संविधान र भारतको अहिलेको चाहिँ नाकाबन्दीसम्म आउँदा पुष्पकमल दाहाल प्रचण्डले अलिकति राष्ट्रवादी अडान राख्नुभयो, त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने आधारमा हाम्रो पार्टी युनिटीको धारा अलिकति मजबुत भयो र त्यही रूपान्तर हामीले देख्न कोसिस गऱ्यौँ। र दोस्रोमा मैले केही कमजोरीहरू गरेका छु जनयुद्धपछि, मैले जो अपर्च्युनिटी पाएँ त्यसलाई पनि मैले राम्रोसँग चाहिँ सदुपयोग गर्न सकेन। म धेरै पटक हिलोमा पछारेँ र मैले धेरै बुझ्न कोसिस गरेँ भन्ने उहाँको त्यो लेभलको नेताको रियलाइजेसन छ, त्यो रियलाइजेसनलाई अलिकति हामीले विश्वास गर्न कोसिस गरेका हौँ। अर्को नेपालको कम्युनिस्ट मुभमेन्टलाई फेरि एकै ठाउँ ल्याउनुपर्छ, माओवादी आन्दोलन छिन्न भिन्न भयो भने जनता कार्यकर्ताको दबाब थियो, त्यसको साइकोलोजीलाई पनि हामीले प्रतिनिधित्व गर्न सकेका हौँ।
तपाईँहरू पनि हो नि, पुष्पकमल दाहालले शान्ति प्रक्रिया 12 बुँदे सहमति गर्दाखेरि भारतसँग घुँडा टेके, दिल्लीमा 12 बुँदे सहमति गरे। त्यो सँगसँगै अब उनले सेना समायोजनमा धोका दिए। त्यो सँगसँगै उनले नेपालको क्रान्तिकारी कम्युनिस्ट क्रान्तिकारितालाई ध्वस्त पार्दैछन् भनेर आरोप लगाउने तपाईँ पनि एउटा मुख्य व्यक्ति हुनुहुन्थ्यो। अब उनी सच्चेका हुन् तपाईँको विश्लेषणमा?
अब पोलिटिक्समा के हुन्छ भन्नुहुन्छ भने त्यसको एउटा समयको परिधि धेरै महत्त्वपूर्ण हुन्छ, किनकि 10 वर्ष बित्यो, 10 वर्षमा अन्तर्राष्ट्रिय राजनीतिको हजुर
अझ भनिदिउँ म, उनी त तपाईँहरूको आरोपमा सबभन्दा भ्रष्ट नेता र भ्रष्ट नेताहरूको एउटा नेतृत्व उनले गर्दैछन् जो पुष्पकमल दाहाल भनेर तपाईँहरूले गम्भीर आरोप लगाउनु भएको थियो। ती सबै आरोपहरू अब मिथ्या साबित भएका हुन् कि तपाईँहरूले आँखा चिम्लेर अगाडि बढेको?
होइन, आँखा चिम्लेर अगाडि बढे पनि होइन, मिथ्या साबित पनि होइन, इतिहासको आवश्यकताले हामीलाई एक ठाउँमा पुर्यायो। त्यो इतिहासको आवश्यकता भने जनता र नेसनको आवश्यकता, जनताले माओवादी एक ठाउँमा आउनु भन्ने चाह छ, नेसनले कमसेकम यो पछिल्लो चरणमा पुष्पकमल दाहालले केही राष्ट्रिय अडानहरू राख्न प्रयत्न गरेका छन्, त्यत्तिकै अडान राख्ने पनि अरू नेताहरू यहाँ भइदैनन्। कमसेकम त्यत्तिकै आफूलाई प्रस्तुत गर्न सक्ने नेताहरू पनि कम्युनिस्ट आन्दोलन पनि भइदैनन्। अब कुनै नेता रातारात नेता हुन्छ भन्ने कुरा होइन, तर अर्को चाहिँ अलि राष्ट्रिय लेभलका नेताहरूको चाहिँ हामीले के बुझ्नुपर्छ भने एक फेर त्यो भ्रष्ट भयो अथवा एक फेर त्यो दलाल भयो भने त्यसले एउटा अर्को चरणको राष्ट्रिय परिस्थितिलाई यदि उसले विश्लेषण, उसले चाहिँ सही रूपले त्यसले सम्बोधन गर्न सक्यो अथवा विश्लेषण गर्न सक्यो भने ऊ चाहिँ एक फेरको अलिकति राष्ट्रघाती नेता राष्ट्रवादीमा पनि हुन सक्दो रहेछ। हामी जस्तोको लेभल होइन, टप लेभल। हामीले गिरिजाप्रसाद कोइरालालाई सबभन्दा भ्रष्ट नेताको रूपमा परिवारवाद आदि इत्यादि सबै नेपाली काङ्ग्रेस फुटाउने, परिवारवाद गर्ने चाहिँ कोइरालावाद यो सबै भन्थ्यो। तर अन्तिममा आउँदा हामी सबै कम्युनिस्टहरूले पनि के भन्यो भने गणतन्त्रको निमित्त गिरिजाप्रसाद कोइरालाले केही राम्रो काम गर्नुभयो, त्यसलाई धन्यवाद दिउँ है भन्ने टाइममा हामी कम्युनिस्ट पनि आइपुग्यौँ। त्यस कारण यो समयको परिवर्तन गर्दा पुष्पकमल दाहालमा अथवा अरू नेता त्यो लेभलका नेताहरूमा चेन्ज आउन्न भन्ने चाहिँ म भन्न सक्दैन। तर यसको मतलब उनीहरूले इतिहासमा हामी सबैले गरेका गल्तीहरूको माफी नै दिनुपर्छ भन्ने होइन। इतिहासले मूल्याङ्कन गर्ला सही र गलतको भनेर कैयौँ कुरा इतिहासलाई छोडेर बढ्नुपर्ने स्थिति हुँदो रहेछ।
तपाईँले लिएको कार्यदिशा र तपाईँले बोकेको सिद्धान्त र एकीकृत नेकपा माओवादीले बोकेको कार्यदिशामा त निकै फरक छ नि। पालुङटार बैठक पछाडि अथवा हेटौडा अधिवेशन अथवा सम्मेलन पछाडि त एकीकृत नेकपा माओवादी तपाईँहरूको त्यो बेलाको विश्लेषणमा त झन्डै झन्डै अब नेकपा एमाले भयो भन्नेहरू तपाईँ नै हो। अब के हुन्छ? एकीकृत नेकपा माओवादीले बोकेको कार्यदिशामा परिवर्तन फेरबदल हुन्छ तपाईँहरूको बिचको एकीकरण पछाडि?
अनि हामीले के भनेका छौँ भने त्यहाँ चाहिँ हाम्रो 13 बुँदामा हामीले इतिहासको समीक्षा गर्नेछौँ भनेका छौँ।
त्यसो भए सम्भावना छ।
इतिहासको हामी समीक्षा गर्छौँ र त्यो समीक्षामा इतिहासमा कसले कहाँ गल्ती कमजोरी गर्यौँ भन्ने कुरा पनि अहिलेको परिस्थिति अनुसार हामीले समीक्षा गर्छौँ, हिजोको परिस्थितिले होइन। आज जे राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नेपालमा छ र जे भोगाई नेपाली राष्ट्रियता अथवा नेपालले भोगिरहेछ त्यसको सापेक्षतामा हाम्रो विश्लेषण हुन्छ। त्यसो भनिरहँदा हामी इतिहासमा हामीले गरेका गल्तीहरूप्रति पनि हामी इमान्दार भएर प्रस्तुत हुने प्रयत्न गर्छौँ र भविष्यको चाहिँ राजनीतिको निम्ति पनि हामी अलिकति इमान्दार भएर प्रयत्न गर्छौँ र हाम्रा अहिलेका सबै माओवादीहरूको अनुभवलाई एक ठाउँमा लिएर माओवादी आन्दोलन र यसका उपलब्धिहरू कहाँ छन् भनेर हामी आत्मसमीक्षामा जानुपर्छ भन्ने सहमति भएको हुनाले अहिले नै सबैलाई चाहिँ शङ्का गर्ने भन्दा पनि अब यो नयाँ एउटा कोर्स नेपालमा चाहिँ माओवादी आन्दोलनको जो नयाँ कोर्स नेपालमा सिर्जना हुँदैछ त्यो कोर्सको आँखाबाट अब माओवादी सच्चिन सुरु गर्यो भनेर सबैले भनिदिँदाखेरि यो सच्चिने बाटो अलिकति सफा हुन्थ्यो कि अब पुरानैतिर गएर भ्रष्टता कुरा गर्ने, परिवारवाद, नातावाद, माओवादी आन्दोलन बिग्रियो भत्क्यो भन्ने कुरा यो सत्य हो होइन, यो सत्य हो। यो सत्यलाई हामीले कसैले लुकाउनु हुन्न। माओवादीमा नयाँ धनाढ्य वर्ग आयो, रातारात आएको छ, माओवादीकै कारणले परिवर्तन पनि भयो, माओवादीकै कारणले विकृति पनि आयो। त्यो यो यस्तो शक्ति छ कि परिवर्तन पनि ल्याउन सक्छ र विकृति पनि ल्याउन सक्छ। चाहिँ त्यसमा अलिकति धार छ, अलिकति तेज रफ्तार छ, अलिक गतिशीलता छ निश्चित रूपले माओवादीमा। त्यस कारण यो जहाँ ठोकिए पनि के विध्वंस गर्छ कि सिर्जना गर्छ। अहिलेसम्म माओवादीबाट सिर्जना भएको छैन। अब हामी के चाहन्छौँ भने माओवादीको टाउका हामी जुडाउन खोजे होइन, प्रचण्ड कहाँ गएर अथवा कुनै बादलजी कहाँ गएर टाउका जोड, माओवादीको रूपान्तर अहिलेको निम्ति सबभन्दा ठुलो क्वेसन हो। रूपान्तर हुन्छ कि हुन्न यो माओवादी आन्दोलन?
पक्का हो। अब तपाईँहरूले भने जस्तो क्रान्तिले नयाँ मोड ल्याउन सक्छ तपाईँहरूको यो एकीकरणले?
म त्यो क्रान्ति भन्ने शब्द चाहिँ अहिले म प्रयोग गर्न चाहन्न, होइन।
कम्युनिस्ट क्रान्ति त भन्न सकिन्छ नि।
अनि अब यसलाई के भने परिवर्तन, माओवादी आन्दोलनै पहिला परिवर्तन जरुरी छ, यसको जनपक्षीकरणको जरुरी छ, यसको सामाजिकरणकै आवश्यकता छ भन्छु म त। माओवादी त सामाजिक जङ्गलबाट आएर सामाजिकरण पनि भएको छैन अझै, होइन। हामीले 10-10 वर्ष 10-20 वर्ष त हामी परिवार छोडेर जङ्गलमा हिँड्ने, जङ्गल भन्छन्, तर अब त्यसलाई प्रतीकात्मक रूपमा ल्याउँ, तर हामी त त्यसैले यसको सामाजिकरण पनि भएको छैन, यसको जनपक्षीकरण पनि भएको छैन, बरु भ्रष्टतातिर भयो। कमसेकम हामी भ्रष्ट भयौँ है, भ्रष्ट भयौँ, विचलनका कारणले पार्टी फुट्यो, विचलनका कारणले भ्रष्टता भयो, विचलन भएन भने विचारमा विचलन भएपछि पार्टीहरू फुटे, विचारमा विचलन भएपछि भ्रष्टता आयो, भ्रष्ट आयो, दुइटै।
भ्रष्ट हुन्छ।
यो कुरा कमसेकम माओवादीका सबै धाराहरूले कमरेड प्रचण्डदेखि लिएर
त्यसो भए यो सबै कमी कमजोरी चाहिँ पुष्पकमल दाहालले नेतृत्व गरेको जुन माओवादी छ र त्यसमा रहेका नेताहरू छन् ती सबैले आत्मसमीक्षा र गल्तीलाई महसुस गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता व्यक्त गर्न सक्छन्?
अनि त्यो प्रतिबद्धता सरी व्यक्त गर्नुपर्छ। तर त्यहाँ मात्र छैन, सम्भावना छ, सम्भावना हुन्छ पोलिटिक्समा, तर त्यहाँ मात्र होइन, होल माओवादी स्कुलिङमै कमजोरी छ,
त्यो सम्भावना छ कि छैन? त्यो सम्भावना त्यसो भए माओवादीको स्कुलिङ नै अब परिवर्तन गर्ने, सामाजिकरण गर्ने आवश्यक छ।
होइन। हो त्यो छ, त्यसलाई जनपक्षीकरण गर्ने, त्यसलाई राष्ट्रियकरण गर्ने, त्यसलाई एक किसिमले तपाईँले भने जस्तै कम्युनिस्टकरण गर्ने,
कम्युनिस्ट केन्द्र बनाउने तपाईँले भने जस्तो।
कम्युनिस्ट केन्द्र बनाउने, रूपान्तरण गर्ने, केन्द्रीकरण गर्ने र यसलाई जनताको आवश्यकता अनुसारको माओवादी पार्टी निर्माण गर्ने। यो जनतालाई नचाहिएको माओवादी बनाउन जरुरी छैन, किन जनताको सोचाइ एउटा छ, जनताको आवश्यकता एउटा छ। माओवादी पार्टीले ठुल्ठुला क्रान्तिका गफ हाँक्छ होइन, त्यो पनि जरुरी छैन।
बिस्तारै बिस्तारै तपाईँहरू अब आर्थिक समृद्धि नै अहिलेको प्रमुख प्राथमिकता हो भन्ने निष्कर्षमा पुगेको देखियो तपाईँको यो भनाइबाट हो। अब क्रान्तिका कुराहरू थाँती राखेर अब आर्थिक समृद्धि यो 21औं शताब्दीमा आम मानिसहरूको चाहना भनेको विकास निर्माणको तीव्रता नै हो र तपाईँले भने जस्ता तपाईँले आत्मसम्मान गर्ने अथवा तपाईँले स्वीकार्ने रसिया, चीन अथवा क्युबाहरू पनि अब आर्थिक समृद्धितर्फ उन्मुख भएको हुनाले तपाईँहरूको सोच पनि त्यसरी बदलिएको हो।
होइन, सोच त बदलिनै पर्यो, किनभने विश्व परिस्थिति बदलिया छ होइन, विश्वमा आमूल चेन्ज छ, धेरै रफ्तारको रूपमा विश्व परिवर्तन भएको हुनाले त्यो विश्व अन्तर्गत नै हामी सम्पूर्ण चाहिँ जसरी विश्व घुमिरहेछ त्यसरी नै घुम्नुपर्छ।
आहा
किनभने एउटा देश स्वतन्त्र आफ्नो ठाउँमा स्वतन्त्र, आर्थिक रूपले कोही पनि स्वतन्त्र छैन, पुँजीवाद संसारभरि छ होइन।
आहा
पुँजी यहाँको एउटा देशको पुँजी होइन, अब हामी नै रिमिटेन्सबाट चलेका छौँ भनेका छौँ। यसको 20 वर्ष 25 वर्ष अगाडि हामी यो कल्पना गर्न सक्दैनथ्यौँ। त्यस कारण चाहिँ चेन्ज त कम्युनिस्टहरूमा आएकै छ र नेपालका कम्युनिस्टहरूले पनि चेन्ज चाहिँ ल्याउन जरुरी छ हामी सबैले। यसको मतलब यो होइन कि हामीले कम्युनिस्ट सिद्धान्त छोड्यौँ भन्ने कुरा होइन। त्यो कम्युनिस्ट सिद्धान्तलाई हाम्रो देशको अनुकूल र मोडिफिकेसन चाहिँ निश्चित रूपले गरेका छौँ। चिनले पनि अलिकति मोडिफिकेसन गर्न कोसिसै गरेको हो होइन। नेपाल धेरै कम्युनिस्ट आन्दोलन छन्, चिनको एउटा मोडेल हुनसक्छ। उत्तर कोरियाले आफ्नो राष्ट्रियताको निम्ति अमेरिकी साम्राज्यवादको विरुद्ध लड्नको निम्ति अथवा दक्षिण कोरिया र जापानको विरुद्ध लड्नको निम्ति आणविक बम बनाएर ऊ चाहिँ आफ्नो राष्ट्रियता रक्षा गरेछ। सायद उसका जनता भोका होला, त्यो उसको मामिलाको कुरा हो, तर उसलाई राष्ट्रियताको निम्ति लडिरहेको स्थिति हामी देख्छौँ।
आहा
यी डिजाइनहरू हुन् होइन। तपाईँ क्युबाको कुरा गर्दाखेरि पनि क्युबाले पनि आफूलाई त्यसरी चाहिँ ल्याटिन अमेरिकामा पनि साम्राज्यवाद विरुद्ध चाहिँ समाजवादको नारा दिएर पनि एक किसिमको समाजवाद चलिरहेछ। अब नेपालमा हाम्रो विडम्बना के भयो भने हामी कम्युनिस्टहरू चाहिँ कैयौँ पटक चाहिँ सरकार सत्तामा आयौँ, हामीले चाहिँ जनताको काम गर्न सकेनौँ, यो कुरा पक्का हो।
जनपक्षीय काम गर्न सक्नु भएन।
तर काङ्ग्रेसको भन्दा केही न केही फेरि कम्युनिस्टले नै गरेका छन् है फेरि।
खैर, म आउँछु यो प्रसङ्गमा। अहिले भने पालो भएको छ माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति माउन्टेन फोकसमा विश्रामको र आजको हाम्रो अतिथि हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापा र समग्र माओवादीहरूको एकताको प्रसङ्ग, टुटफुट र गुटको राजनीति र नेपालमा कम्युनिस्ट आन्दोलनको अहिले कुन दिशातर्फ उन्मुख हुँदैछ लगायतका विषयवस्तुमा आज हामी अलिक बढी केन्द्रित भएर कुराकानी गर्छौँ। अहिले भने विश्रामको पालो। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापा र अहिले समग्र माओवादीहरू एकताको प्रयास भइरहेको छ र केहीले एकताको अन्तिम निष्कर्ष निकालिसकेका छन् भने केही बाहिर बस्ने सम्भावना देखिएको छ र केही फुट, केही गुट, केही टुट अहिले माओवादीहरूमा देखिएको छ र यो 67 वर्षको कम्युनिस्ट इतिहासमा धेरै पटक, लगभग 30 पटक कम्युनिस्टहरू फुटिसकेका छन्। यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले बोकेको सिद्धान्त अहिले मैले भनिसकेँ र त एकीकृत नेकपा माओवादीले बोकेको सिद्धान्तमा फरक छ र त्यो सँगसँगै तपाईँले दोस्रो संविधान सभालाई बहिष्कार गर्नुभयो र त्यो सँगसँगै तपाईँहरूले चाहिँ यो नयाँ संविधानलाई पनि आत्मसात नगरिसकेको अवस्था छ र एकीकृत नेकपा माओवादीले भने यसलाई उत्कृष्ट भनेको छ। कसरी मिल्नुहुन्छ अब?
केही समस्याहरू छन् निश्चित रूपले होइन। ती समस्याहरूलाई हामीले कसरी हाम्रो एकताको दस्तावेजमा उल्लेख गरेका छौँ भने विशेष गरेर जो संविधान सभा पनि हामी माओवादीहरूकै मागको रूपमा थियो र गणतन्त्र पनि मुख्यतः हामी माओवादीहरूकै माग थियो, धर्मनिष्ठा सङ्घीयता समानुपातिक माओवादीको माग थियो। त्यो अहिले जे उपलब्धि प्राप्त भएको छ, संविधानले जे उपलब्धि, राजनीतिक उपलब्धि जो प्राप्त भएको छ, यो चाहिँ मात्रात्मक रूपले यो ठिक छ, यसलाई हामीले चाहिँ ओन गर्नुपर्छ, हामी सबै माओवादीले यसलाई ओन गर्नुपर्छ भन्नेमा हामी सबै पुगेका छौँ।
एक।
एक यसमा हाम्रो मिलन बिन्दु भयो। दोस्रो, केही हाम्रा चाहिँ रिजर्भेसनहरू छन् अहिलेका संविधानमा, अझै पूर्ण भएको छैन, पूर्ण समानुपातिको कुरा छ, त्यो भएको छैन होइन। त्यसपछि समावेशीको कुरा छ, अझै पनि आन्दोलनहरू भइरहेछन्, जाति जनजाति आदिवासीहरूका मागको कुरा, राष्ट्रियताको कुरा, यी अझै पनि पुरा भएको छैन र केही हाम्रा चाहिँ रिजर्भेसन छन् यो संविधान सभाभित्र। त्यो ए माओवादीले पनि त्यहाँ चाहिँ नोट अफ डिसेन्ट लेखेको छ, हाम्रा त बाहिरबाट सडकबाटै छन्। अब त्यसलाई समाधान गर्नको निम्ति हामीले सडक, सदन र सरकार तिनटै मोर्चालाई हामीले अब प्रयोग गरेर एउटा चाहिँ पूर्ण लोकतान्त्रिक हामीले जो सोचेका छौँ, हाम्रो जो कम्युनिस्टहरूको आइडियोलोजी अनुसार अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति अनुसारको जे हाम्रो सोच छ, त्यसको निम्ति यी तिनटै मोर्चाबाट हामीले रूपान्तर र परिवर्तनको निम्ति काम अझै गर्न बाँकी छ। तर अहिले भएको परिवर्तन चाहिँ मूलत हामीहरूले नै जनयुद्ध र जनआन्दोलन, त्यसपछि र मधेस आन्दोलन, यसको उपलब्धि हो र मुख्यतः जनयुद्धको उपलब्धि हो भन्नेमा हामी एक ठाउँमा आएको छौँ। यस कारणले गर्दा यो प्रब्लम पनि अहिले संविधानलाई हेर्ने दृष्टिकोण पनि माओवादी त्यति धेरै प्रब्लम भएन।
संविधानलाई हेर्ने दृष्टिकोणमा पनि यो कारणले चाहिँ धर्मनिरपेक्षता, संविधान, सङ्घीयता र थोरबहुत समावेशीले गर्दाखेरि तपाईँहरू नजिक पुग्नुभयो। मोहन वैद्य र मातृका यादवलाई त्यो पक्ष भएन, उहाँहरूले चाहिँ त्यसलाई स्वीकार्नु भएन, त्यसकारण उहाँहरू आउनु भएन र बादलहरू एक समूह, त्यसै गरी तपाईँ, त्यसै गरी विप्लवको सानो समूह
अनि यसमा चाहिँ उहाँहरूको पनि सहमति छ अहिलेको तत्कालको यो सब्जेक्टलाई।
आइपुगेको हो। तर उहाँले त आत्मसमर्पण गरेर लाजिमपाट पुगिँदैन भनेर प्रतिक्रिया दिनुभएको छ।
त्यो चाहिँ अलिकति के छ भने अब कम्युनिस्ट आन्दोलनमा केही चाहिँ कस्ता समस्याहरू छन् भने जुवाका लडाइँहरू पनि छन्, यहाँ चाहिँ इगोको राजनीति छ, त्यो नेपाली समाज र दक्षिण एसियामा छ र संसारभरि हुने नै गर्छ मान्छेहरूमा।
युगो राजनीति। आहा।
तर नेपालमा चाहिँ हाम्रो अथवा हाम्रो जो एउटा अझै विकसित मानसिकता होइन, यहाँको अर्थ राजनीति विकसित अझै भइसकेको छैन, यहाँको अलि पछौटेपन जुन छ त्यो चाहिँ हामी सबै नेताहरूमा त्यो कुरा झल्किन्छ र कहिलेकाहीँ व्यक्तित्वका टकरावहरूले पनि लाजिमपाट जस्ता नामहरू पनि आउँछन्, पेरिस डाँडा जस्ता नामहरू आउँछन् होइन, र त्यसले काम गरेर आउँछ धेरै।
आहा।
विचारले होइन, विचारले भन्दा पनि यो पक्षले बढी काम गरेको छ नेपालको कम्युनिस्ट मुभमेन्टमा। र हामी के चाहन्छौँ भने चाहिँ विचारमा पनि सँगै बसेर बहस गर्न सकिन्छ, त्यो आवश्यकता हो।
पछिल्लो समय त पुष्पकमल दाहालले प्रश्न भनेका छन् नि, म अध्यक्ष पद पनि त्याग्न सक्छु, म बसिरहेको घर पनि म छोडिदिन सक्छु, त्यो म डेरामा बसेको म अरू ठाउँमा जान सक्छु र त्यो सँगसँगै जुन मलाई आर्थिक रूपमा विभिन्न किसिमको आरोप लगाइएको छ त्यो पनि म सार्वजनिक गर्छु त भनेका छन् नि उनले पनि।
ठिकै छ, त्यो भने अब त्यो सकारात्मक भयो। अब त्योभन्दा किरणजी आउनु पर्थ्यो नि त होइन, हाम्रो
त्यसो भए तपाईँले भने जस्तो यहाँ टकरावको राजनीतिले काम गर्यो।
त्यो चक्राले पनि काम गरेको छ। विचार भए पनि जस्तो रसियन कम्युनिस्ट पार्टीमा तपाईँहरू देख्नुहुन्छ बोल्सेविक र मेन्सेविक एकै ठाउँ बसेर उनीहरूले रिभोल्युसन सम्पन्न गरे।
अह
पछिल्लो चरणमा उनीहरूको बिचमा थुप्रै चाहिँ विवादहरू हुन्थे, तर छुट्टा छुट्टै महाधिवेशन पनि हुन्थे, छुट्टा छुट्टै चाहिँ मुखपत्रहरू पनि हुन्थे त्यहाँ, तर पनि रिभोल्युसनको निम्ति कमन एजेन्डा बनाएर उनीहरू अगाडि बढ्थे होइन।
अह
र
जस्तै 2000 पञ्चायत ढाल्नको लागि 2046-47 सालमा वाम मोर्चा बनाए जस्तै।
हो अनि कमन भन्थे।
अह
त्यसैले अहिलेको आवश्यकता के हो भने सिद्धान्तको धेरै ठुलो रटान गर्नुभन्दा पनि नेपालको रियालिटी के हो अहिले र नेपाली पिपुलले जनताले के चाहिरहेछन्, नेसनले के चाहिरहेछन्। कहिलेकाहीँ हामीले नेसनको निम्ति सिद्धान्तलाई पनि हामीले त्याग दिनुपर्छ। नेसन ठुलो
राष्ट्रियता राष्ट्र नै भएन भने राष्ट्रियता कहाँ हुन्छ, राष्ट्र नै भएन भने तपाईँ हामी कहाँ हुन्छौँ?
हो, हो। त्यस कारणले गर्दा नेताहरूले त्यो जोखिम मोल्नुपर्छ। अब हामी त त्यो लेभलको नेता भएनौँ, त्यस कारणले हाम्रो कुरा त बेग्लै हुने भयो।
अह
तर राष्ट्रिय लेभलका जो नेता, जो नाम अहिले हामीले लिइरहेछौँ, अहिलेको समस्या के हो भन्ने कुरा चाहिँ नेताहरूको जुवाको लडाइँ। हिजो हामीले जनयुद्धमा के भनेका थियौँ, यसले गाडी चढ्यो, यसले ठुलो घर बनायो, यो धनी भयो भन्ने खालको हो।
अह
र हिजो मलाई उसले चाहिँ कतै न कतै अन्तर्सङ्घर्षमा पछारेको थियो, त्यस कारणले मलाई अलिकति दुःख दिएको थियो, अलिकति बदलाव भाव, यो सबै छ नि, यही नै पछौटेपनको चाहिँ एउटा
मोहन वैद्य त लगभग आउँछु आउँछु नि भनेका थिए क्यारे, तर सीपी गजुरेल र पुष्पकमल दाहालको यो राजनीतिक टकरावले गर्दाखेरि त्यो सानो समूह एकीकरणको प्रक्रियामा नआएको भन्ने पनि विश्लेषण भइरहेछन्। त्यो पनि हो, त्यो फ्याक्टरले पनि काम गरिरहेछ।
अनि त्यो फ्याक्टरले काम गरेको छ, त्यो गलत फ्याक्टर भयो। किनभने किरणजी आउने भन्ने अथवा मोहन वैद्य त्यसको मुख्य नेता प्रचण्डजीसँग सहमत हुने सहायक नेता यदि गजुरेलजीले उहाँलाई प्रभाव पार्ने हो भने त प्रभाववाद पनि त नेताहरूको निम्ति खतरनाक हो। आफ्नै सँगैको साथीले प्रभाव पार्छ भने विदेशी शक्तिहरूले पनि त प्रभाव पार्न सक्छन्। नेताहरूको निम्ति प्रभाववाद खतरा हो, किनकि नेताहरूको दिमागमा अथवा नेताहरूको उपस्थितिमा नेपालको राजनीति अडिया हुन्छ होइन, त्यो लेभलका नेताहरूमा। त्यो चाहिँ किरणजीलाई चाहिँ एकताको निम्ति आवश्यकता महसुस गर्ने, तर उहाँको सेकेन्ड नेता आवश्यकता महसुस नगर्ने खालको परिस्थिति भयो भने पनि त नेता भइसकेका रहन्छन् भन्ने अर्थ पनि लाग्न सकिन्छ। त्यस कारणले गर्दा मैले बुझेको कुरा पनि के हो भने किरणजी अलिकति नजिक नै हुनुहुन्थ्यो, तर रातारात किरणजी किन चाहिँ 15 गते बोलाइएको मिटिङमा किन आउनु भएन भन्नेको उत्तर अहिलेसम्म हामीले पाएको छैनौँ। सायद प्रचण्डले पनि पाउनु भएको छैन।
सायद तपाईँले भनेको जस्तै टकरावको राजनीतिले त्यहाँ खेल खेल्यो।
हो, त्यो चाहिँ गलत हो, त्यहाँबाट हामी उठौँ भन्ने हो हाम्रो, होइन?
त्यही अचम्म लाग्छ कि नेपालका कम्युनिस्टहरूको सिद्धान्त कुराकानी गर्छन्, विचार कुराकानी गर्छन् र त्यो चाहिँ अनि अन्तिममा के देखिन्छ भन्दाखेरि दुई नेताहरू बिचको टकरावले, राजनीतिक इगोले गर्दाखेरि चाहिँ अनि उनीहरू फुटमा पुग्छन्। सायद त्यसैको रोगले होला आज नेपालको कम्युनिस्ट आन्दोलन यो कितासम्म आइपुगेको।
त्यसो भन्न सकिन्छ। अहिले हामीले कम्युनिस्ट आन्दोलनकै बारेमा चर्चा गरे हुनाले त्यसकै बारेमा हामीले बहस गर्ने हो, तर नेपालका सबै राजनीतिक पार्टीहरूको दशा यही मोडेलबाट नै सबै पार्टीहरूको दशा गयो हुनाले
2006 सालदेखि अहिले 2073 सालसम्म आइपुग्दाखेरि 30 पटक त कम्युनिस्टहरू फुटिसकेका छन्। माओवादी मात्रै सरी लगभग 6 चोटि फुटिसक्यो, 6-7 चोटि नै फुटिसक्यो। भनेपछि त यो सायद यो सिद्धान्त त होइन रहेछ। यहाँ चाहिँ पद, पैसा, पहुँच, टकराव, जुङ्गाको लडाइँ सबै फ्याक्टरले काम गरेको रहेछ होइन?
होइन, अनि फ्याक्टर त सबै छन् होइन, यहाँ सिद्धान्तले कामै गरेको छैन भन्ने कुरा होइन, सिद्धान्तले पनि काम गरेको छ होइन। काम नगरेको भए मान्छेले जोखिम उठाउँदैन थियो, सिद्धान्तले माथि जोखिम उठाउँछ मान्छेहरूले होइन। जस्तो हामीले जनयुद्ध सुरु गरेकै बेलामा हामीले विद्रोह गऱ्यौँ नि होइन, त्यहाँ जोखिमहरू छन् होइन, त्यसले होइन त्यो
होइन, देख्दाखेरि त्यस्तो देखियो क्या, झट्ट हेर्दाखेरि चाहिँ आम नागरिकले झट्ट हेर्दाखेरि चाहिँ त्यही नै देख्यो क्या।
त्यसले चाहिँ जनतालाई चाहिँ
ल म तपाईँलाई एउटा भनिदिनुहोस् कि एकीकृत नेकपा माओवादीबाट नेकपा माओवादी भएर मोहन वैद्यहरू छुटिए, त्यस सँगसँगै मोहन वैद्यबाट विप्लव छुटिए, त्यसै गरी अहिले बाबुराम नयाँ शक्तिको नाममा छुटिएका छन्। तपाईँहरू फेरि मिल्दै हुनुहुन्छ। न यहाँ फुटको औचित्य पुष्टि गर्न सकियो, न फेरि जुटको औचित्य पुष्टि गर्न सकिएको छ। त्यसो भए त आम एउटा कार्यकर्ताहरूलाई त ठुलो यो धोका होइन तपाईँहरूबाट?
होइन त्यसलाई ढोका भन्न सकिन्छ, त्यसमा म चाहिँ त्यसलाई अन्यथा गर्दैन होइन, त्यो ढोका भन्न सकिन्छ, तर हामी मात्र छैनौँ। नेपाल जस्तो देशमा पोलिटिक्स गर्ने बेलामा नेपालीहरूको मात्र हामी छैनौँ, नेपालीहरूको बुद्धि मात्र यहाँ छैन। अझ त्यसमा पनि कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्नको निम्ति त संसारभरिकै शक्तिहरू यहाँ लाग्छन्। नेपालमा कसरी यति शक्ति बसिरहेछ त्यो हामीलाई विडम्बना लाग्छ। अब हाम्रो बुद्धि पुगेको छैन त्यो पनि हामीलाई थाहा छ, तर विदेशी हाम्रो गरिबीमाथि, हाम्रो कम बुद्धिमाथि विदेशीहरू यति खेलेका छन् कि कोही अलिकति प्रोग्रेसिभ, अलिकति क्रान्तिकारी शक्ति अथवा राष्ट्रवादी शक्ति अथवा वामपन्थी शक्ति अथवा जनता ओरिएन्टेड शक्ति भयो भने धेरैलाई गाह्रै हुन्छ यो देश हाम्रो निम्ति। त्यसको पनि हामी पीडित छौँ र त्यसलाई बचाउन नसक्ने मुख्यतः हाम्रै कमजोरीहरू छन्, हाम्रै होइन त्यसलाई मुख्य रूपले हाम्रै कमजोरी हो।
राजनीतिक कमजोरी त तपाईँहरूको हो नि, त्यसलाई जोगाउन नसक्नु त।
त्यसै गरी हामीले फुटहरूलाई कम गर्दै एकताको पक्ष लिएर अलिकति समीक्षा गर्नु नै अहिलेको निम्ति प्रगतिशील कदम हो भन्ने चाहिँ हाम्रो विश्लेषण छ। सिक्नु पर्यो हामीले, सिकौँ भन्ने हाम्रो विश्लेषण छ।
त्यो सँगसँगै तपाईँलाई अर्को एउटा समस्या पनि छ कि यो युद्धकालमा लागेका मुद्दाहरू उल्टिँदै गएका छन् अनि ठाउँ ठाउँमा तपाईँहरूका कार्यकर्ताहरू नेताहरू समातिने क्रम बढेपछि अझ तपाईँहरूलाई एकताको प्रक्रियामा आउनको लागि चाहिँ अलिक बल पुग्यो, अलिक जोड पुग्यो जस्तो पनि लाग्छ।
त्यही मात्र कारण त म ठान्दैन होइन, त्यही वस्तुगत परिस्थितिमा चेन्ज आयो र
त्यो त संसदमै, व्यवस्थापिका संसदमै कृष्णबहादुर महराले त प्रष्ट भनेका छन्। उनले भने नि हामीलाई अब घेराबन्दी पारिँदैछ, अब हामीलाई युद्धकालका मुद्दा लगाइँदैछ, त्यसकारण हामी पनि सचेत हुन आवश्यक छ भनेर उनले भनेका छन् नि। त्यसकारण त त्यो पनि एक किसिमको त ठुलै फ्याक्टर हो नि।
होइन, मैले त्यसलाई धेरै ठुलो फ्याक्टर लिन्न, त्यो सहायक फ्याक्टरको रूपमा हो।
त्यो सरकारले अहिले गर्यो भने त गल्ती गर्यो नि त, त्यो गल्तीको विरुद्ध लड्नु पर्यो होइन। साझा मुद्दा भएपछि साझा रूपले लड्नु पर्यो, किनभने त्यो त शान्ति प्रक्रियामा होइन युद्धका मुद्दाहरू शान्ति सम्झौता मार्फत संविधानको अङ्ग बनेछ र टिआरसी मार्फत हल हुनेछ भनेर भनिरहेको कुरा अहिले माओवादी कमजोर भयो भनेर फेरि देशी विदेशी सबै खालको एलिमेन्ट्सहरूले हिजो माओवादीले गल्ती गर्यो अथवा राम्रो गर्यो भनेर एउटा मूलधारमा आइसकेको पार्टीलाई फेरि फसाउने र द्वन्द्वतिर लाने प्रक्रिया त त्यो पनि बेठीको हो, त्यो पनि एउटा निमित्त कारण होला। तर त्यसको मूल कारण के हो भने माओवादी आन्दोलनले जनयुद्धले जे मुद्दा उठाएको थियो गणतन्त्र, अहिले गणतन्त्र पनि कमजोर हुँदैछ, जे तपाईँले सुनिराख्नु भएको छ कथाहरू अहिले होइन, धर्मनिरपेक्षता पनि कमजोर हुँदैछ, सङ्घीयता पनि कमजोर हुँदैछ र राष्ट्रियता पनि कमजोर हुँदैछ। हो, अब यसलाई बलियो बनाउनको निम्ति माओवादी हो अहिले बिग्रेको जस्तो भत्किएको जस्तो लाग्ला, तर यो मुद्दा माओवादीले नै उठाएको हुनाले माओवादी जति सिन्सियर हुन सक्छ काङ्ग्रेस र एमाले हुन सक्दैन
प्राप्त उपलब्धिलाई रक्षा गर्दै बाँकी उपलब्धि खोज्ने क्रममा तपाईँहरू पुग्नु भएको हो, निष्कर्ष त्यही नै हो।
भयो, निश्चित रूपले त्यो हो। त्यसैले त्यो कुरा गर्दा शान्ति प्रक्रिया कुरा हिजो हामी सबैले सबै मिलेर गरेको, काङ्ग्रेस एमाले माओवादी सबै मिलेर गरेको शान्ति प्रक्रिया सबैले मिलेर नै त्यसलाई समाधान गरौँ भन्ने कुरा त त्यो हामी डराएको कारणले हुन्न कि त्यो त लजिकली हामी सही ठाउँमा छौँ भन्ने नै पुष्टि हुन्छ फेरि त्यसले।
सत्यनिरूपण आयोग जुनले पूर्णता पाउन सकेको छैन, यसमा विदेशीहरूको बढी चासो छ। तपाईँले देख्नु भएको छ बेलायतमा एकजना पूर्व आर्मी समातिए, त्यो हेर्दाखेरि त थुप्रै तपाईँहरूमा मुद्दा पनि छ। भोलि देश विदेशको भ्रमणमा तपाईँहरू पनि समातिने सम्भावना छ। अग्नि सापकोटाले त बाहिर जाने अवस्था पनि छैन। बालकृष्ण ढुङ्गेलका मुद्दाहरू त्यसरी रहेका छन्। यो पनि एउटा समस्या छ नि तपाईँलाई त।
अनि यो समस्या हामीलाई मात्र होइन, होइन
यसलाई सहज रूपमा तपाईँले सजिलो रूपमा बुझ्नु भने त्यो भोलि अप्ठ्यारो पनि स्थिति आउन सक्ला नि।
अनि अप्ठ्यारो त आउँछ, ठिक छ, त्यसलाई हामीले महसुस गर्छौँ, तर हामीलाई मात्र होइन, त्यो
पुष्पकमल दाहालले अस्ति मात्र एउटा भाषणमा भनेका छन्, मलाई समात्ने भयो भने शेरबहादुर देउवालाई पनि समातेर देखाऊ भनेर भनेका छन् उनले।
हामीलाई मात्र होइन, त्यो आर्मीलाई पनि हो। त्यो बेलामा जो लडिरहेको थियो, त्यो बेलामा पुलिस हो, त्यो बेलामा प्रशासन अथवा कार्यकारिणीको प्रमुख कुन थियो, यो सबैलाई लाग्छ। किन अहिले हामीलाई मात्र लाग्छ छैन, विदेशमा त किन कर्णेल गिरफ्तार भयो त भन्दाखेरि त त्यो एउटा पक्ष थियो नि। त्यस कारण अब त्यसमा चाहिँ हामी सबैले यसलाई समाधान गरौँ र अदालत पनि त्यसमा विनम्रतासँग आओस् भन्ने हाम्रो भनाइ। जस्तो त्यो शान्ति प्रक्रियालाई सेनाले समर्थन गर्यो, प्रहरीले समर्थन गर्यो, कार्यकारिणीमा समर्थन भयो, तर अदालतले त्यसलाई किन अस्वीकार गर्यो भन्ने चाहिँ यो हाम्रो लजिक हो।
मणिज्यू, यो अर्को एउटा अलि रोचक प्रसङ्ग छ। एकताका पुष्पकमल दाहालले नेकपा एमालेसँग पनि हामी पार्टी एकीकरण गर्न सक्छौँ भनेर भाषण गर्नुभएको थियो, त्यो पनि सम्भावना छ।
अब त्यो उहाँले कसरी भन्नुभयो त्यो अहिले हाम्रो चाहिँ एजेन्डामा त्यो कुरा छैन, तर
दुई चार पटक छलफल पनि भएको छन्, त्यसको नेतृत्व वामदेव गौतमले पनि गर्नुभएको थियो। कृष्णबहादुर महरा लगायतका केही दोस्रो दर्जाका नेताहरू बीच पनि छलफल भएको त तपाईँलाई पनि थाहा छ नि।
अनि त्यसको म त्यति धेरै जानकार छैन। अब वामपन्थीहरू अथवा कम्युनिस्टहरूको बिचमा साझा सवालमा अहिले पनि सँगै गभर्मेन्टमा हुनुहुन्छ, त्यसलाई हामीले अन्यथाको रूपमा ल्याएको छैनौँ। तर अब एमाले र माओवादी धाराको बिचमा अहिले नै तुरुन्त पार्टी एकता हुन्छ भन्ने कुरा, माओवादी धाराको बिचमा त पार्टी एकता हुन नसकिरहेको बेलामा एमालेसम्म पुग्छ भन्ने मलाई लाग्दैन। तर जनताको चाहना के छ भने नेपालका वामपन्थीहरू एक ठाउँमा आइदिएर भन्ने जनताको चाहना चाहिँ छ,
कम्युनिस्ट केन्द्र बनोस् भन्ने चाहिँ जनताको चाहना र कम्युनिस्ट कार्यकर्ताहरूको बढी चाहना छ।
चाहना छ। तर यहाँ
त्यसमा एमालेसँग
पनि जुवाकै लडाइँ हुन्छ भने
चाहिँ एकीकरण हुने चर्चा चाहिँ एउटा बहस मात्रै हो।
त्यो अहिले मैले बुझ्दाखेरि के हो भने अब पोलिटिक्समा धेरै किसिमले चाहिँ अब आफ्ना एजेन्डाहरू स्थापित गर्ने, प्रभाव विस्तार गर्ने धेरै रणनीति कार्यनीति हुन्छन्। मलाई लाग्छ त्यो एउटा कार्यनीतिको एउटा अङ्ग हुनसक्छ कि हामी
राजनीतिमा असम्भव भन्ने कुरा खासै केही पनि हुँदैन अरे। जस्तो ज्यानै जोखिममा राखेर सशस्त्र युद्धको नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको नाममा मालेवादै छोडिदिए भनेपछि त कम्तीमा मार्क्सवाद लेनिनवाद मान्ने एमालेसँग त त्यो किसिमको सम्भावना त रहन्छ नि।
होइन, तर अहिले तत्काल छैन भन्ने मलाई लाग्छ। अहिले मुख्य हाम्रो कोर्स भनेको माओवादी आन्दोलनका सबै धाराहरूलाई एक ठाउँमा लिइसकेपछि यसलाई चाहिँ एउटा रिभोल्युसनरी अथवा क्रान्तिकारी वामपन्था हामीले निर्माण गर्न सक्यौँ अथवा यसलाई कम्युनिस्ट आन्दोलन बनाउन सक्यौँ भने त्यसपछिको सब्जेक्ट हो भन्ने मलाई लाग्छ। र एमाले र हामीहरूको बिचमा अलिक डिफ्रेन्स छ होइन, कम्युनिस्ट आन्दोलन
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा तपाईँहरूको पार्टी एकीकरण घोषणा कहिले हुँदैछ र कसरी गर्दै हुनुहुन्छ?
होइन। घोषणा हाम्रो 6 गते गर्ने भनेर हामीले सार्वजनिकले नै घोषणा गरेका छौँ। अब त्यो घोषणा सामान्यतया त्यो ठुलो प्रोग्राममा हुने भन्दा पनि त्यो एउटा घोषणा कार्यक्रमकै रूपमा त्यो सम्पन्न हुन्छ र त्यसपछि पार्टीको निर्माण भइसकेपछि हाम्रो रूपान्तर र
सिद्धान्तको बहस हुन्छ, कार्यदिशामा बहस हुन्छ।
रूपान्तरको आन्दोलन अलिक तीव्र होइन, कार्यरेखा व्यवस्था करिब करिब हाम्रो सिद्धिसक्यो अहिले, जो हाम्रो 13 बजे होइन।
पदीय बाँडफाँड चाहिँ कसरी हुँदैछ तपाईँहरूको?
पदीय बाँडफाँड पनि हामी त्यति ठुलो समस्याको रूपमा ल्याएको छैनौँ अहिले। माओवादी होइन, त्यो बाहिर त अब त्यो हल्लाहरू धेरै छन्, किनभने नेपालमा पदको अलि बढी महत्त्व छ विचारको भन्दा, तर अहिले हाम्रो बिचमा चाहिँ त्यति ठुलो पदको चाहिँ बहस चाहिँ छैन, जो बाहिरै आएर कुटाकुट गर्नुपर्ने स्थिति पनि छ नि त आन्दोलनमा।
अहिले समस्या त्यही छ भनिरहेछन् नेताहरूले।
अनि महाधिवेशनमा यहाँ मारपिट हुने देश हो यो, तर त्यो लेभलको छैन र एउटा रूपान्तर चाहिँ माओवादी आन्दोलनभित्र बिस्तारै हुँदैछ, त्यो तपाईँहरूले अनुभूति गर्नुहुन्छ।
त्यसो भए अहिले बाहिर आएको चर्चा जस्तो पदीय समस्या छैन,
त्यति धेरै समस्या छैन, मुख्य नेतृत्वमा छैन होइन।
छन चाहिँ छ।
अब अरू नेतृत्वहरू पनि स्थापित नेतृत्व हुनुहुन्छ, त्यति धेरै चाहिँ समस्या जसरी यहाँ कल्पना गरिएको छ त्यो कल्पना गरिएको भयावह स्थिति जस्तो चाहिँ मैले चाहिँ देखेको छैन।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको अभियान अगाडि बढोस्, तपाईँलाई एकीकरणको शुभकामना छ।
हस् त, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापासँग र नेपालको कम्युनिस्ट पार्टीहरू बीचको एकीकरण, अझ विभिन्न टुटफुट गुटमा रहेका माओवादीहरूको एकीकरणको एक प्रयास र त्यो सँगसँगै नेपालमा समग्र कम्युनिस्ट आन्दोलन कुन दिशातर्फ उन्मुख छ र कसरी अगाडि बढ्दैछन् र केही विभाजनमा बसेका माओवादीहरूको एकता किन हुन सकेन लगायतका विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ र आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। नमस्ते।